म आफै भन्छु, यो हर्केलाई मैले भेटेँ मैले मारिदिन्छु। ल ल, हर्केलाई भेटेँ भने म आफै मारिदिन्छु घाँटी। एकचोटि अस्ति बुटो लाए चुनावभन्दा अगाडि होइन, चुनावको प्रचारलाई, अब बुटो लाओस् त ल, म मारिदिन्छु ल। नि फेक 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 फेक, अरूले केही बुको यसो भन्यो भने त्यही पुरै पोस्ट गरिदिने। यो रन्डेको चाहिँ यो हर्केको होइन, सबभन्दा हर्केको ल। त्यो फेसबुक चाहिँ।
ल हेर्नु न, नेपालमा के भइरहेछ यार। आमामामा, नेपाली जनताहरूले चाहिँ नेपाल सरकारको कानुनप्रति चाहिँ धज्जिया उडाइरहेछ यार। नेपालको कानुनलाई चाहिँ खासै चाहिँ साह्रै हल्काले लिएको जस्तो लागिरहेछ। ल फेरि अब बिचरा यो भाइ फेरि पक्राउ पर्ने हो। कसैमाथि किन यस्तो बोल्नु यार? तर यो हाम्रो नेपालमा चाहिँ नेताहरूले चाहिँ देश बिगारेको होइन, जनता आफैले बिगारिरहेछ क्या देश। हामीले सरकारप्रति चाहिँ हामीलाई चाहिएको के चाहिएको त? स्वास्थ्य, शिक्षा, रोजगार, यस्तो कुराहरू उठाउनुहोस् न। तपाईँ सहकारीको पीडित हुनुहुन्छ, सहकारीको कुरा उठाउनुहोस्। लाइसेन्स आइरहेको छैन, लाइसेन्सको कुरा उठाउनुहोस्। पासपोर्ट बनाउनु पर्दाखेरि लाइन लाग्नुपर्छ, यस्तोको कुरा उठाउनु। भिडियो बनाउनुको लागि हजारौँ भिडियो बनाउन सकिन्छ। सरकारलाई हजारौँ क्वेसन सोध्नुपर्ने छ हामीले। हामी यति पछाडि छौँ कि हाम्रो देश यति पछाडि छ। हामी जनता त सबै जनताहरू चाहिँ एकदम चाहिँ सरकारलाई चाहिँ यो भएन त्यो भएन भने पो क्वेसन गर्ने त। आज हेर्नु न, यहाँनिर हर्क साम्पाङको पक्ष, उता बालेनको पक्ष। हामी चाहिँ जनता जनता चाहिँ किन भिडिरहेको त? हामी सम्पूर्ण पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणको सबै जनताहरूले चाहिँ हाम्रो देशमा चाहिँ रोजगार छैन, शिक्षा छैन भनेर चाहिँ कुरा सबैले एक एक आवाज उठाउँ न, एक एक भिडियो बनाऊँ। यो हो त, अनि पो देश त अगाडि बढ्छ त। हामी बाजे छौँ, यताको कुरा उताले काटेछ, उताको कुरा यस्तो भयो भनेछ। अहिले हर्क साम्पाङलाई पछि खेद्दो खनेको छ। हर्क साम्पाङ त अहिले विपक्षमा बसेको छ नि त, उसले त कुरा उठाउने हो त। जति हर्क साम्पाङले कुरा उठायो त्यति बालेन शाहलाई त राम्रो हो नि। ऊ त सचेत हुन्छ, ए यो यहाँनिर म सचेत हुनु पर्दो रहेछ भनेर त सचेत हुन्छ त, राम्रो गरिरहेछ त। जति हर्क साम्पाङले कुरा उठाउँछ, आवाज उठाउँछ, बालेनलाई त सतर्कता बनाएको, बालेनलाई अलिकति दायाँ बायाँ जानुदेखि रोकिरहेछ, सिधा हिँड है, दायाँ बायाँ नगर भन्नुको लागि भयो त। तर मान्छेहरू चाहिँ यति खैरो खुनेछ। त्यो टाइम चाहिँ हामीले हाम्रो देशमा चाहिँ के के कमी कमजोरी छ त, सरकारले के के गरिरहेको छैन हो, यस्तोको आवाज उठाउन सबैजनाले। एक आपसमा जनता जनता जुध्या छ, भिड्या छ, यस्तो शब्दहरू बोल्या छ, अनि अब गएन जिन्दगी। अब यो बिचरा भाइको अब हेर त, अब कति महिना हो कि वर्ष अब जाँदैन यसरी मान्छेलाई सिधै मार्छु भन्ने, यस्तो भन्ने, यसरी धमास पिटेपछि त। ए, हामी जनताहरूले चाहिँ देश खत्तमै बनाइसक्यौँ क्या। सामाजिक सञ्जाल यति फोहोर बनाइसक्यौँ कि आवाज उठाउँ न, आवाज, देश बनाउने आवाज उठाउनुहोस् न। सबैतिरको जनताहरूले चाहिँ हामीले चाहिँ हाम्रो देश कसरी बनिन्छ, सरकारलाई चाहिँ के भन्नुपर्ने, के माग्नुपर्ने, त्यो माग्नेतिर उठौँ न। गाली गरेछ, हगेको, बोलेको, खाएको, कति खाएको, कति बोलेको, कति हिँडेको, यस्तो कुराहरू उठाएर देश चाहिँ कहाँ पुग्छ त? ल एकताल गहिरिएर सोच्ने हो कि त?